पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ हामी मेयर हर्क साम्पाङको नेतृत्वमा आज टुर आएका छौँ र यो लोकेसन रहेको छ धनकुटा जिल्लाको साँगुरीगढीको गोलखाडी भन्ने ठाउँमा आएको छौँ र यो गोलखाडीमा चाहिँ अत्यन्तै सुन्दर गाउँ रहेछ र यो सुन्दर गाउँमा चाहिँ अहिले मैले तपाईँहरू समक्ष फ्रेममा ल्याउँदैछु। अत्यन्तै सुन्दर, देशको लागि नै एकदमै समर्पित भएर चाहिँ लागि पर्नुहुने अभियन्ता, समाजसेवी, नेता, एकदमै चर्चित हुनुहुन्छ, समाजसेवी मनकारी हुनुहुन्छ। आज चाहिँ हामी राजनीतिक क्षेत्रको कुरा नगरेर जीवनमा भोगेका, अनुभव गरेका र यो ठाउँमा आइसकेपछि कस्तो अनुभव भयो भन्ने सवालमा चाहिँ म उहाँलाई क्वेसन गर्छु र उहाँलाई लागेको कुराहरू भन्दै हुनुहुन्छ। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार हजुर।
हजुरको परिचयबाटै सुरु गरौँ।
मेरो नाम लीलाबहादुर बुढाथोकी, जन्म चाहिँ खोटाङको द्वितीय जिल्ला दोर्पा गाविस वार्ड नम्बर 7 पिप्ले।
हजुर
र आज पिप्ले भन्दै गर्दाखेरि मलाई बाल्यकालको याद आयो।
हजुर
बाल्यकालको के आयो भन्नुहुन्छ भने हाम्रो चाहिँ द्वितीय दोर्पा वार्ड नम्बर 7 बुढाथोकी गाउँ पिप्लेमा चाहिँ एउटा नाके डाँडा भन्ने भिर छ।
हजुर
त्यो नाके डाँडा भिर चाहिँ एकदम हामीलाई त्यो चुलीमा जाँदाखेरि सानो बाल्यकालमा साह्रो डर लाग्थ्यो। उता पनि भिड थियो, यता पनि भिड, त्यो तल टुप्पोमा पुग्यो भने झन् तल ठुलो खोलो थियो क्या। आज सेम त्यस्तै ठाउँमा आयो हामी। यो ठाउँ चाहिँ तपाईँको चाहिँ यो गोलखाँडी भन्ने ठाउँ रहेछ। यो साँगुरीगढी नगरपालिका वार्ड नम्बर 7 हो क्यार यो।
हजुर
आज चाहिँ नगर प्रमुख ज्यूको साथमा हामी श्रमदाताहरू, हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू श्रम गर्न जान्छौँ हामी जहिले पनि, र देश र जनताको लागि केही गरौँ भन्ने उद्देश्य बोकेर। र छुट्टी हुने बित्तिकै हामी जहिले पनि 4 घन्टा 5 घन्टा इमर्जेन्सी परेको ठाउँमा नभए पनि बिहान 6 बजीदेखि बेलुका 7 बजे 8 बजेसम्म पनि हामीले काम गरिराखेको छ। यो हाम्रो प्रमाणै छ, यसमा कुनै झुटमुट छैन। र चाडबाडको दिन आज पनि हामी श्रमदानमै जाने हो। खास चाहिँ 2-3 घन्टा भए पनि काम गर्ने नै हो। तर दसैँ नजिकै गर्दाखेरि नगर प्रमुखज्यू, हाम्रो मेयरज्यूले के, हाम्रा श्रमका लिडर हाम्रो नेताज्यूले चाहिँ के भन्नुभयो भनेदेखि हाम्रो श्रमपिताले चाहिँ आज कति हामी काम मात्रै गर्ने, कति हामी चाहिँ जहिले पनि भिर पाखा पर्वत मात्रै कुद्ने, तर सामान्य आज 1 घन्टा 2 घन्टा चाहिँ यो चाहिँ शुभकामना आदान प्रदान गर्न जाउँ। कहाँ जाउँ भन्दाखेरि सहर बजारमा होइन, सहर बजारमा त ठुला बडा मान्छेहरू जाने हो, त्यहाँ बसेको पनि पैसा लाग्छ, खाएको पनि पैसा लाग्छ। तपाईँको एक छाक खाना खाएकै 1500-1600 पनि लाग्छ राम्रो ठाउँमा जाँदाखेरि, नभए पनि 1000 लाग्छ। त्यस्तो ठाउँतिर नजाउँ। अब हामी भिरपाखातिरै काम गर्ने मान्छे, भिरपाखातिरै हिँडडुल गर्ने मान्छे हो, हामी अलिकति भिरपाखातिरै जाउँ रमाइलो गर्न भनेर चाहिँ उहाँले चाहिँ एउटा राम्रो योजना बनाउनु भयो।
हजुर
र सेम त्यो नाके डाँडा जस्तो भिरमा चाहिँ आज हामी आइपुग्यौँ।
हजुर
हाम्रै गाउँमा नाके डाँडा भन्ने भिर छ र त्यहाँ चाहिँ यस्तो पनि छ, त्यहाँ चाहिँ अलिक च्यानघारी पनि छ हाम्रो। त्यो चाहिँ सानो सानो बालबच्चाहरू मर्दाखेरि चाहिँ राख्ने ठाउँ जस्तो लाग्छ हामीलाई, त्यहाँ अलिक डर पनि लाग्छ जान। फेरि यहाँ चाहिँ अब त्यस्तो नहोस्, त्यो चाहिँ सन्देश नजाओस्।
हजुर
यहाँ पनि अलिकति यहाँ चाहिँ गाह्रो साह्रो लगाएको ठाउँ अलिकति यहाँ मासतिर हामीले देख्यौँ। त्यो चाहिँ हाम्रो चाहिँ शुभचिन्तकहरूलाई कैद गरिदिनु होला तपाईँले कोका अनलाइन मिडिया मार्फतबाट त्यहाँ चाहिँ देखाइदिनु होला।
हजुर
यहाँ मलाई त्यस्तै शङ्का आयो क्या, त्यो पनि झल्को आयो, ढुङ्गो पनि त्यस्तै, भिर पनि त्यस्तै, यहाँ तलतिर यस्तै भिर छ, फेरि खोलो त्यस्तै छ। हाम्रोमा सेम त्यस्तै थियो। गाई बाख्रा बस्तु घाँस दाउरा जाँदाखेरि नाके डाँडा भिरबाट चाहिँ गाई बस्तु तलतिर खस्छन् है, भेडा बाख्राहरू तलतिर खस्छन्, मान्छेहरू केटाकेटीहरूलाई पनि त्यहाँ तान्छ, अलिक त्यतातिर जानु हुँदैन भन्ने गर्थे हाम्रा बाउ बाजेहरूले, हजुरबा हजुरआमाहरूले। तर आज अलिक त्यस्तै त्यस्तै मलाई अनुभव मात्रै होइन कि त्यही ठाउँ चाहिँ आज मैले अनुभव गर्नु पऱ्यो।
हजुर, यो तपाईँलाई प्रायःजसो दर्शकहरूले, जनताहरूले खरो खरो बोल्ने होइन, समाजको लागि राष्ट्रको लागि चाहिँ योगदान गर्ने भनेर चिनिरहेको छ। पक्कै पनि तपाईँ पनि त मानव हो होइन, तपाईँमा पनि मन छ होइन। तपाईँले चाहिँ कसरी बाल्यकाल कसरी बिताउनु भयो होला, युवा अवस्थामा कसरी पुग्नुभयो र कहाँ पढ्नुभयो होला, कसरी चाहिँ दुःख कष्टहरू कसरी चाहिँ नि समस्या समाधान गर्दै यो अवस्थामा आउनुभयो होला, साथीभाइहरू थियो होला, कति मिल्ने थियो होला, कति चाहिँ अब झैझगडा हुन्थ्यो होला बाल्यकालको साथीहरूसँग होइन। त्यो एउटा तपाईँको संक्षिप्त रूपमा तपाईँको जीवनी पनि सुनाउनुहोस् न। गाउँघरको याद आयो, नाकेढुङ्गामा चाहिँ तपाईँको घाँस दाउरा गरेको, गोठालो गरेको भन्ने कुरा पनि भन्नुभयो होइन, यस्तै खालको थियो, त्यही मलाई बाल्यकालको याद आयो भन्नुभयो। तपाईँको जीवनीबाट जाउँ न अलिकति संक्षिप्त रूपमा।
अलिकति म एकदम गहिरो विषय तपाईँले निकाल्नुभयो, धन्यवाद छ तपाईँलाई।
हजुर हजुर
मेरो बाल्यकालमा लगाएको दौरा एक दिन तपाईँलाई यो सम्भव भएछ भने म देखाउँछु। अस्ति भर्खर म पहाड जाँदाखेरि घर हाम्रो टाइल्स लगाएको घर छ, त्यो घर माथि छानो चाहिँ झरेछ। हामीलाई त्यो बच्चामा लगाइदिएको लुगाहरू चाहिँ एउटा बोरामा राख्नुभएको रहेछ हाम्रो आमाले।
हजुर
त्यो दौराहरू लिएर अहिले म घरमै आएको छु र मेरो हजुरबाको सुरुवाल लिएर आएको छु। अस्ति भर्खर घरमा उहाँ दित्तेल दोर्पा पिप्लेमा गएको बेलामा मेरो बाल्यकाल चाहिँ कसरी बित्यो भन्नुहुन्छ भनेदेखि मैले ज्ञान मेरो जब चाहिँ अज्ञानी हुँदैखेरि अलिअलि ज्ञान आउँदाखेरि चाहिँ तपाईँको मैले हजुरआमाको दुध खाएको र काका जन्मिसकेपछि काका हुर्किएर बढेर पनि अब बिहा दान छोराछोरी पनि भएका भइसकेका थियो होला नि त्यो मेरो त्यो ज्ञान आउँदाखेरि, अथवा थिए थिएन त्यो पनि मलाई थाहा छैन।
हजुर हजुर
मैले हजुरआमाको मेरो आमाको दुध छोडेर मैले हजुरआमाको दुध खाएको, दुध
हजुर
आउँथ्यो र पछिबाट गएर हाम्रा हजुरबा हाम्रा काका र बाउ छुट्टिसकेपछि हामी केही समय मतानमा बस्यौँ। म हजुरआमाको दुध खान जाँदाखेरि बाउले चाहिँ एउटा हातमा झुन्डाएर चाहिँ झ्याम्टा हान्दै ल्याउनु हुन्थ्यो है।
हजुर
अलिकति ज्ञान आइसकेपछि हामी गोठमा बस्थ्यौँ। तपाईँको गोठमा बस्थ्यौँको कारण चाहिँ के भने भेडा बाख्रा गाई बस्तुहरू थिए, थुप्रो थिए। हिउँदामा गोठ खेतामा लानुपर्ने, बर्खामा गोठ बर्खा लाग्न लागिसकेपछि घरमा ल्याउनु पर्ने, चित्राको भारी बोक्नुपर्ने र बाँस चाहिँ मली बाँस भन्ने बाँस हुन्छ, त्यो चाहिँ गाई बस्तुहरूलाई चाहिँ त्यो घाँस खुवाइन्छ। खन्युहरू हुन्छ, दुधुलेहरू हुन्छ, खन्यु दुधुलेहरू काट्न जानुपर्ने। अनि तपाईँको चाहिँ त्यो काट्न जाँदाखेरि चाहिँ रुखामा माथि टुप्पामा जान नसकिने, यो रुख यत्रो हुन्थ्यो, घाँस नल्याइकन नहुने, घाँस ल्याएन भनेदेखि अब त्यही त हो नि, अब गाई बाख्रा बस्तु भेडा बाख्रा पालिसकेपछि अब अलिकति बाउहरूको शासन, आमाहरूको शासन, त्यो बाउ बाजेहरूकोदेखिको शासनभित्र रहनुपर्ने, जसरी भए पनि घाँस ल्याउनै पर्नेछ। मैले ज्ञान आउँदाखेरिदेखि मैले घाँस बोकेको मान्छे, घाँस काटेको मान्छे, बाँसको झाङमा जाँदाखेरि त्यो बाँस तान्ने टाँगो हुन्छ, त्यो टाँगो उचाल्न सकिँदैन थियो। म बाँसको टुप्पामा जान्थेँ र त्यो बाँसको टुप्पो तल झर्थ्यो। तल झर्दाखेरि कतिचोटि चाहिँ के भएछ भनेदेखि माथि नै आमाले पनि भेट्नुहुन्न थियो मलाई पक्रिन, बाँस माथि नै रहन्थ्यो र वरतिर परतिर मान्छेहरू बोलाएर त्यो टाँगो लगाएर नुहाएर मलाई तल झार्नुहुन्थ्यो र बाँसको घाँस त्यसरी काटियो।
हजुर
र यसरी घाँसहरू काट्दाखेरि चाहिँ बिहान एक भारी घाँस एक भारी स्याउला, स्कुलबाट आएर एक भारी घाँस अनिवार्य काट्नुपर्ने। बिहान एक भारी घाँस र एक भारी स्याउला काटेर स्कुल जानुपर्ने, पढ्न जानुपर्ने। बेलुका स्कुलबाट आएर चाहिँ तपाईँको चाहिँ एक भारी घाँस अनिवार्य काट्नुपर्ने हामीले। अनि त्यो घाँस काटेर मात्रै भएन, गोठ सार्नुपर्ने, गोठ सारेर मात्रै पनि भएन, फेरि गाई बस्तुहरू पनि दुहुनुपर्ने, भैँसी पनि दुहुनुपर्ने। भैँसी दुहुन सक्दैन थिएँ, दुई हातले यसरी झुन्डिन्थेँ, यस्तो बनाएर झुन्डिन्थेँ म। मलाई मही पार्न, गाई भैँसीहरू दुहुन, घाँस काट्न मलाई आउँछ। अहिले पनि बाउले पाल्नु भएको छ, गाई भैँसीहरू पाल्नु भएको छ। म अहिले पनि घाँस काट्छु, घाँसको भारी बोक्छु। अहिले पनि खेतीपातीमा जान्छु। र हामीले त्यसरी पढियो। म फेरि भन्दैछु, एक भारी घाँस एक भारी स्याउला ल्याएर स्कुल जानु पर्थ्यो। मेरो घरबाट स्कुल पुग्नको लागि कुद्दै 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 जाँदाखेरि एक घन्टा लाग्थ्यो। भने पछाडि दुई भारी यतातिर चाहिँ गाई बाख्रा बस्तुलाई घाँस र स्याउला, अनि तपाईँको चाहिँ एक घन्टाको स्कुल भ्याइन्थ्यो भने कतिखेर पढिन्थ्यो, कतिखेर होमवर्क गरिन्थ्यो, कतिखेर स्कुल गरिन्थ्यो, कसरी पढियो होला। अहिलेको बालबच्चाहरू पहिलेको कुरा नगर्नुहोस्, पहिलेको जमाना र अहिलेको जमाना फरक छ भन्छन्। सिङको भाँच्न सक्दैन, 4 विषय 5 विषय लागिरहेछ भनेपछि म छक्क पर्छु। र बेलुका आएर पनि फेरि घाँस काट्नुपर्ने, त्यही एक घन्टाको स्कुलको बाटो आएर फेरि घाँस लिएर आउनुपर्ने एक भारी, अनि फेरि होमवर्क गर्नुपर्ने कतिखेर होला, पढ्नुपर्ने कतिखेर होला। म दित्तेल दोर्पा वार्ड नम्बर 7 चाहिँ छितातालको स्कुल पढेको म, हाम्रै गाउँको स्कुल। र एक क्लासमा म फर्स्ट डिभिजन लिएर आउँदाखेरि एउटा सानसानो बारीको गरो थियो, त्यो गरो नागेको, एउटा कापी एउटा पेन दिएको है खुसी भएर।
हजुर
अनि तपाईँको चाहिँ 4 आनाको चक्लेट पाइन्थ्यो त्यतिखेर, 1 रुपियाँ दिएपछि 4-5वटा चक्लेट दिन्थ्यो है। अनि त्यो मिठाई अनि एउटा कापी एउटा कलम पाउँदाखेरि म एउटा घरै नागेको है फर्स्ट भएर आउँदाखेरि। त्यस पछाडि त्यो स्कुल अलिक टाढा भयो भनेर फेरि चिउरी डाँडाको अखरबटे स्कुल पढेँ। चिउरी डाँडा अखरबटे स्कुल भन्ने थियो, त्यहाँ पढेँ म।
हजुर।
त्यहाँ पढ्दै गर्दाखेरि 4 क्लाससम्म त्यहाँ पढेँ। 5 क्लासदेखि मेरो पढाइ भनेको धरानको पब्लिक स्कुल हो फेरि।
ए भनेपछि माथि 4 क्लाससम्म, त्यस पछाडि पब्लिक।
अनि पब्लिक स्कुल पढेँ, पब्लिक स्कुलबाट एसएलसी गरेँ, सबै गरेँ।
अनि
त्यस मैले 56 सालमा मैले पब्लिक स्कुलबाट एसएलसी पास गरेको।
ए
56, 57, 58, 56, 57, 58, 59, तपाईँको 59 सालसम्म म स्कुल पढेँ। 58 सालमा चाहिँ बिहा गरेको।
ए 58 साल।
58 सालमा चाहिँ वहीँ लामाखुमा गएर बिहा गरेँ। लामाखु भन्ने हाम्रो गाउँ छ चाहिँ तपाईँको चाहिँ हाम्रो दिप्तेल नजिकै पर्छ, दोर्पा नजिकै पर्छ। लामाखु गएर चाहिँ थापाको छोरीसँग मेरो बिहा भएको छ।
के छ सर यो तपाईँको माघी बिहे हो कि प्रेम विवाह हो कि चासो हुन्छ नि दर्शकहरूलाई होइन?
मेरो माघे मेरो बाबुआमाले होइन, यस्तो छ, मेरो बाबुआमाले हेरेको केटी मैले बिहा गरेको।
ए
म धरानमा बसेर पढेको मान्छे र धरानमा मुना राई भन्ने एकजना हामीसँगै क्लासमेट थियो है।
हजुर।
त्यो मुना राईलाई चाहिँ मैले साह्रो मन पराएको बिहा गर्नको लागि।
ए तपाईँ एक्टिभ पनि हुनुहुन्थ्यो होइन, अहिले पनि हुनुहुन्छ होइन?
अनि मलाई हो, होइन यस्तो छ,
हो, त्यही सोध्न आँटेको थिएँ मैले होइन। बिहे हुनुभन्दा अगाडि अब बिहे त आमा बाउले छानेको होइन, ल्याएँ भन्नुभयो, अनि प्रेम प्रसङ्गतिर पनि जाउँ भनेर मैले सोचिरहेको थिएँ होइन।
हो छानेको केटी बिहा गरेको हो, हो ठिक छ। अनि त्यस पछाडि म कहाँ पनि गएँ भन्नुहुन्छ भनेदेखि यो तपाईँको चाहिँ यो चैनपुरदेखि माथि, यो चैनपुरदेखि पाँच पोखरी भन्छ, पाँच पोखरीदेखि माथि के भन्ने ठाउँ हुन्छ, मैले ठ्याक्क ठाउँ बिर्सेँ, त्यहाँ त्यो ठाउँ बिर्सेँ मैले।
हजुर।
चैनपुरदेखि त्यो माथि हो, त्यहाँ गइयो। त्यहाँ पनि वडा अध्यक्षको छोरी झन्डै उम्काएको, त्यहाँ पनि गएँ, त्यहाँ पनि गएँ केटी हेर्नुको लागि होइन, वडा अध्यक्षको छोरी है।
ए त्यहाँ पनि भनेपछि ए हो
भरे गएको, गइसकेपछि आमा चाहिँ कता तल गाउँमा मासु काटेको रहेछ र मासु लिनु जानुभएको रहेछ। मासु 1 किलो 2 किलो होइन, एक भारी मासु लिएर आउनुभयो है उहाँको आमा। राईकै छोरी हेर्न गएँ त्यहाँ पनि फेरि।
ए साथीभाइ लिएर जानुभयो कि गार्जेनहरू, मतलब एक्लै जानुभयो?
हो होइन होइन, म एक्लै फोनबाट डाइरेक्ट म त्यसरी गएँ।
ए हो, आँटी रहेछ है तपाईँ।
म हेर्नु, म कुनै नसालु पदार्थ पनि खान्न, हमेसी झुट पनि बोल्दिनँ।
हजुर,
तर अलिकति पहिलेदेखि नै स्कुले बाल्यकालदेखि नै अलिकति म चाहिँ अलिकति चाहिँ यस्तो साथीहरू
अलि एक्टिभ होइन, अलि एक्टिभ खालको।
अलिक एक्टिभ अनि अलिकति बेसी चाहिँ अलिक लगाव चाहिँ अलिकति छोरी मान्छेहरूलाई नि अलिकति मन पराउँछु क्या म चाहिँ फेरि। र छोरा मान्छेहरूलाई पनि मन पराउँछु। समस्या पर्दा आपद विपद पर्दा मेरो सहयोग समान रहन्छ, त्यसमा मेरो कुनै होइन। तर त्यो पहिलेदेखिको मेरो बानी, मेरो हजुरबा पनि यस्तै हुनुहुन्थ्यो अरे है।
ए स्वभाव हजुर।
हजुरबा यस्तै अलिक नक्कले नक्कले खालको हुनुहुन्थ्यो अरे। अनि त्यो चाहिँ जस्ताको जस्तै यसले लिएर आइरहेछ भन्नुहुन्छ क्या मलाई जसले पनि। र मैले मागेरै मैले बाबुआमाले हेरेको केटी बिहा गरेको र एकदम राम्रो छ, घरबार पनि राम्रो भयो, सबै थोक राम्रो छ। म तपाईँको चाहिँ मलाई अहिले म महेन्द्र कलेज पढ्दैछु, मलाई त्यो श्रीमतीले पढाइराख्नु भएको छ। मैले किन भनेदेखि आज श्रीमतीले मेरो घर नसम्हालिदिएको हुन्थ्यो, मलाई चाहिँ यसरी ठुलो सपोर्ट नगरेको हुन्थ्यो भने आज म यो स्टेपमा म आइपुग्दैन थिएँ, यो क्षेत्रमा पनि आइपुग्दैन थिएँ। मैले बिहा गरेर लिएर आएर पनि महेन्द्र कलेजमा पढ्थेँ, उनी चाहिँ घरमा बस्थिन् होइन, खानासाना पकाउँथिन्। र त्यो महेन्द्र कलेज पहिले पनि पढाइन्। र फेरि म त्यसबाट विदेश गएँ।
ए विदेश पनि जानुभयो?
विदेश म गएर चाहिँ लगभग म साउदी अरब गएर काम गरेको 12-13 वर्ष मैले काम गर्दाखेरि 7 वर्ष चाहिँ नेपाल मेलमिलाप प्रवासी सङ्गठनको अध्यक्ष हुने संस्थाको चाहिँ अध्यक्ष हुने अवसर पर्यो।
कुन देश जानुभयो सर? अवसर मिल्यो।
त्यसले गर्दाखेरि एमबिसी विभिन्न सङ्घ संस्था विभिन्न दाजुभाइसँग पनि मेरो लामो हेलमेल भयो। र विदेश 12-13 वर्ष बसेर जाँदै आउँदै घर गर्दाखेरि पनि उनले मेरो घर परिवार बाल बच्चा सम्पत्ति भएभरको चिजहरू संरक्षण गरिन्। र उनले पनि अब यो हामीलाई चाहिँ हाम्रा पछि शाखा सन्तानलाई सम्म चाहिन्छ भनेर उनले चाहिँ अलिकति राम्रो काम मात्रै होइन कि उनले चाहिँ ज्यान दिएर चाहिँ त्यसप्रति चाहिँ उनले चाहिँ काम गरिराखेकी छिन्। र अहिले पनि मलाई उनले पढाउँदैछिन्। मेरा छोरीहरू 10मा पढ्दैछन्, गङ्गा जमुना छोरीहरू 10मा पढ्दैछन् र छोरो बाहिर छ, बाहिर युकेमा पढ्दैछ छोरो चाहिँ है, युकेमा पढ्दैछ छोरो चाहिँ।
ए
र जति पनि अहिले तपाईँको चाहिँ जति पनि यो क्षेत्रमा म आइरहेको छु, फेरि म त्यत्रो 12-13 वर्ष विदेश बसेर आएर अहिले फेरि म पोलिटिकल र सोसियोलोजीको विद्यार्थी हो। म फेरि विद्यार्थी हो।
ए विद्यार्थी हो नि।
पहिले म साउदी अरबमा बस्दाखेरि 800 रुपियाँ सेलेरी थियो, मलाई पछि गएर 4500 सेलेरी दिन्थ्यो कम्पनीले, 4500 रियल, 4500 रियल।
ए रियल हो
साथीभाइहरूले भन्नुलाई म यो जानकारी गराउन चाहन्छु, उहाँहरूले
साउदी। अझै तपाईँको साथीहरू त्यतै कम्पनीमा होला होइन?
त्यही कम्पनी छैन। अहिले पनि कसैले सोध्न चाहन्छ र बुझ्न चाहन्छ भने म प्रत्यक्ष त्यहाँनिर कुरा गराउन सक्छु।
अब यो भिडियो हेरेर अब पक्कै पनि कमेन्ट गर्नुहुन्छ होला उहाँले होइन?
हो हो हो, उहाँहरूले कमेन्ट पनि गर्नुहुन्छ होला, हेर्नु पनि हुन्छ होला। अझै पनि मेरो साथीभाइहरू त्यहाँ हुनुहुन्छ, सबैजनालाई सम्झिन पनि चाहन्छु। र केही साथीभाइहरू मैले त्यो कम्पनीमा लगेको छु। तपाईँहरूले राम्रो काम गरिदिनुहोस्, इज्जत राख्नुहोस्, नेपाल र नेपालीको इज्जत राख्नुहोस्। र म 800 सेलेरीबाट 4500 सेलेरी म खान्थेँ है। र त्यो छोडेर म नेपाल आएँ, यो सङ्कटकालमा नेपाल आएँ। नेपाल आइसकेपछि तपाईँको अलिकति समाजप्रति चाहिँ हरेक समाजमा समस्या भयो, हरेक समाजको समस्या मलाई सूचना गराउने, जानकारी गराउने गर्न थाल्नुभयो समाजमा दाजुभाइ दिदीबहिनीहरूले। अनि मैले के सोचेँ भने त्यो 4500 सेलेरी ठिक छ, अब 2 लाखको हाराहारीमा सेलेरी छ, त्यो पैसा कमाउने कि समाजमा चाहिँ योगदान दिने, धेरै सोचेँ मैले। अब मैले पैसा कमाएँ भने त मेरो परिवार मात्रै मैले पाल्ने हो, मिठो मासु भात खाने हो, एक दुईवटा गाडी किन्ने हो, दुई चारवटा घर बनाउने हो, 8-10वटा घडेरी किन्ने हो होइन, अलिकति सुन अलिकति यो हाताभरि चाहिँ सुन लगाउने हो होइन, र मान्छेलाई देखाउने हो, यस्तो बनाएर के छ साथीभाइ हो भनेर देखाउने, त्यो मैले सुन देखाएको हो नि त होइन। अनि ठ्याक्क सिक्री सिक्री पनि देखाउने है। अब मैले त्यसो गर्नु हुँदैन। अब म चाहिँ कस्तो हुनुपर्छ भने यो चाहिँ सामन्ती मुक्त समाज, भ्रष्टाचारी मुक्त समाज र परिवर्तनशील समाज चाहिँ निर्माण गर्नुपर्छ भनेर म चाहिँ आफ्नै तरिकाले पार्टीमा हुँदा पनि लागि परेको मान्छे हो। पछि मेरो सङ्घर्ष, मेरो उद्देश्य, मेरो भावना, मेरो चाहना, समाजप्रतिको लगाव पार्टीले बुझ्न सकेन। नसकिसकेपछि म अन्यल थिएँ, के गर्ने के गर्ने अन्यल थिएँ।
हजुर।
पार्टीमा हुँदाखेरि पनि हाम्रो नगर प्रमुख मेयरज्यूसँग पनि एक दुई खेप फोनमा पनि कुरा भएको, भेट पनि भएको हाम्रो, तर अब उहाँ र मेरो यसरी चिनजान चाहिँ नभएको। पछिबाट म यस्तो नेता खोजिराखेको थिएँ कि राष्ट्रमा कुनै पार्टीले त्यस्तो अलिक विश्वासिलो काम गरिदिए पनि त्यतातिर गएर काम हुन्थ्यो, काम गर्नुहुन्थ्यो भनेर म चाहिँ तडपिराखेको थिएँ। अनि ठ्याक्क पार्टी छोडेर चाहिँ त्यत्तिकै चाहिँ उ गरिराखेको थिएँ। पछिबाट नगर प्रमुखज्यू ठ्याक्क नगरको चाहिँ नगर प्रमुखज्यू हुनुभयो, धरान उपमहानगरपालिकाको मेयर बन्नुभयो। म पनि छटपटिराखेको। अनि कोकाको त्यो श्रमदान अभियान ल्याउनु भयो, अनि पार्टी सार्टी सबै कोल्याप्स बनाइदिएर अनि पछिबाट पत्रकारै सम्मेलन गरेँ मैले, रेलवे चोकमा बसेर पत्रकार सम्मेलन गरेर।
त्यागेर।
अनि कोखाको पानी अभियान सुरु गरेपछि मैले के सोचेँ, यो पानी त विशेष गरी हामी धरान सत्रले पनि पिउने पानी हो। साथीभाइहरूले चाहिँ टोल विकास संस्थाको त चाहिँ श्रमदानमा गइस् भने टोल विकास संस्थाको ब्यानर लिएर नजा, टोल विकास संस्थाको ब्यानर श्रमदानमा लान पाउँदैनस्, त्यसो गर्न पाउँदैनस् भनेर भने साथीभाइहरूले मलाई। अनि श्रमदानमा गयो, यसका खुट्टा काट्छु, यसलाई हामी हान्नुपर्छ, कुट्नुपर्छ, यो श्रमदानको गाडी किन यो गाउँ गाउँ ल्याएको है, दिमाग खराब भयो। अनि माथि यतो श्रम अभियानमा जाँदै गर्दाखेरि श्रमदानको भेष दिनुभयो फेरि। अब बस्न सक्ने अवस्था छैन गाउँमा, पार्टी छोडेको, श्रमदानको गाडी किन यो घुमाएकोदेखि लिएर चाहिँ खुट्टा भाँच्छु र मार्छु र काट्छु भन्छन् मलाई। अब त्यो भेष कहाँ लगेर लगाउनु मैले, होइन? म त यस्तो परिणाममा टाउको दुखेर।
अप्ठ्यारो।
अनि त्यहाँबाट सर्टभित्र छिरायो श्रमदानको भेष हाल्यो। अनि आफ्नो अब ग्रुप कहाँ छन् श्रमका साथीहरू, कहाँ छन् भेला, त्यो भेलामा पुग्नुभन्दा अलिकति पछाडि नै अब त्यो हाम्रो श्रमदानको टोली त्यहाँ छ भन्ने थाहा पाइसकेपछि अनि त्यो भेष लगाउँथेँ।
खोलिदिने।
अनि ठक्कसँग भेष लगाएर बाइकमा जान्थेँ क्या म चाहिँ।
ए हो, धेरै सङ्घर्ष।
अनि त्यसरी जान्थेँ। त्यसरी गइसकेपछि अब श्रमदानको मान्छे पनि बनाउनु पऱ्यो फेरि।
अब
मलाई त्यो श्रमदानको मान्छे बना पनि भनेको छैन, केही भनेको छैन, थाहा पनि छैन। अनि त्यही पार्टीमा भएका साथीभाइहरू जो जो नजिकका मान्छेहरू छन्, आज श्रमदानमा जाउँ है भनेर, ए नजाने नजाने नानी नजाने, हामी नजाने, तपाईँहरू चुपचाप आएर तपाईँहरू दुईजना चाहिँ आज चाहिँ जानुपर्छ है, जसरी भए पनि आज चाहिँ मेरो साथी नै भएन भन्थे होइन। अनि त्यसो भन्दै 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 अनि त्यो एकजना दुईजना दुईजना गर्दै ल तपाईँले भन्नु है फलानुलाई जसरी भए पनि भन्दै त्यसो भन्दै भन्दै गरेको। अहिले त सत्रमा है श्रमदानमा नजानु न हौ, नजानु काम छैन भन्यो भने पनि हेत्तेरिका सुरुमा चाहिँ तपाईँले जाउँ कि जाउँ भन्ने, अहिले चाहिँ नजाउँ कि नजाउँ भन्ने भनेर भन्नुहुन्छ अहिले उहाँहरूले। एउटा यो चाहिँ फेरि मजाक हो, तर मैले भनेको कारण चाहिँ कहाँनिर म जोड्न खोज्दैछु भनेदेखि अब हामी पार्टीतिर जाँदैनौँ, श्रमदानतिरै ठोकिन्छौँ है भन्दै हुनुहुन्छ अहिले चाहिँ। मैले भन्नेको उद्देश्य त्यो हो नि, फेरि पार्टीतिर अब हाम्रो काम छैन, काङ्ग्रेस एमाले माओवादीतिर हाम्रो अब काम पनि छैन, पार्टीको पनि काम छैन, हामी त्यहाँ सङ्गठनमा जोडिँदैनौँ, हामी श्रमदानमै जान्छौँ। तर तपाईँले मेयरज्यूलाई चाहिँ कहिले पनि धोका नदिनु, कसम भन्दैछु नि, फेरि म कसम भन्दैछु, मैले जनताको कसम खाएर भन्दैछु, मेरा शुभचिन्तकज्यूहरूको कसम खाएर भन्दैछु, उहाँहरूले मलाई आएर मेयरज्यूलाई तपाईँले धोका नदिनु, कहिले पनि कहिल्यै धोका नदिनु। तपाईँले मेयरज्यूलाई धोका दिनु भने फेरि हामीलाई पनि धोका हुन्छ। तपाईँको विश्वास र भरोसामा आज हामी काम गरिरहेका छौँ, हिँडिरहेका छौँ, हामीलाई केही भइहाल्यो भने तपाईँ थपक्कसँगले आउनुहुन्छ भनेर चाहिँ उहाँहरूले मलाई सम्झाउनुहुन्छ। अग्रजहरू हुनुहुन्छ यहाँ मेरो, फेरि दाजु हाम्रो लेभलको पनि हुन्छ र विशेष गरी अग्रज दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो चाहिँ धेरै शुभचिन्तकज्यूहरू हुनुहुन्छ। आज धेरै ठाउँमा म बाटोमा आउनुहुन्छ, धेरैजना आउनुहुन्छ। तपाईँले यो क्षेत्रलाई चाहिँ यस्तो तरिकाले चाहिँ तपाईँ समेटिराख्नु भएको छ कि बस्तीमा यसरी नै अरू मान्छेले समेटिदिएको भएदेखि आज हामी यसरी चाहिँ लथालिङ्ग भत्ताभिङ्ग हुने थियौँ भनेर भन्नुहुन्छ। आज महसुस गर्दै हुनुहुन्छ, आज अनुभव गर्दै हुनुहुन्छ।
हजुर।
तर जे समस्या पर्दा पनि म चाहिँ बरु श्रमदानको दिन चाहिँ शुभचिन्तकज्यूहरूलाई पठाउँछु, तर श्रमदानको दिन फेरि श्रमदान दान पनि जान्न फेरि म चाहिँ, किनभने त्यो समस्यामा म जान्छु। फेरि उहाँहरूले मलाई जुन समस्याको बारेमा जानकारी गराउनुहुन्छ त्यो समस्यामा जान्छु।
हजुर।
इलाका पुग्नुपर्ने हो कि चौकी पुग्नुपर्ने हो, उहाँहरूसँग बसेर छलफल गराउनु पर्ने हो, होइन? म चाहिँ त्यतातिर चाहिँ बेसी चाहिँ जान्छु। मैले जानु पनि पर्छ, हेर्नु पर्छ। र म सबैजनालाई के भन्छु भनेदेखि आज मलाई उहाँहरूले स्ट्यान्डबाजी भनेर आरोप लगाउँदै हुनुहुन्छ पार्टीका साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले। यसले यो चाहिँ बाइक चलाएर 24 घन्टा हिँड्छ, यसले केही काम गर्दैन, यसलाई पैसा कसले दिएको छ, खर्च कसले दिएको छ, बाइक पनि किनिदिएको छ, खर्च पनि दिएको छ, तर आज यो झुट बोल्छ भनेर उहाँहरूले आरोप लगाइराख्नु भएको छ भनेदेखि केही नजिकका साथीभाइहरूले पनि तपाईँहरू आरोप लगाइराख्नु भएको छ। तपाईँहरू आफै भ्रममा नपर्नुहोस्, तपाईँहरू यसरी भ्रममा पर्नु तपाईँहरू आफै सकिनुहुन्छ, तपाईँहरू आफै भोलिको दिनमा गएर डिप्रेसनमा जानुहुन्छ। तपाईँहरूले जति खोज्नुहोस् जति सोध्नुहोस् तपाईँहरूले यो बारेमा केही भेट्नुहुन्न। म आफै दुःख सुख गरेर आफैले नै दुःख गरेर यो क्षेत्रमा यो म हिँडेको, मलाई कसैले पैसा दिएको पनि छैन तँलाई बाइक किन्न पेट्रोल हाल्न भनेर।
हजुर।
र कोही कोही व्यक्तिहरूको लागि मैले 4-5 दिनसम्म काम गरिदिनु पर्यो, विराटनगर जानु पर्यो, अदालत जानु पर्यो, परदेश जानु पर्यो, कहीँ जानु पर्यो, कुनै निकायहरूमा जानु पर्यो भने चाहिँ उहाँहरूले आफै बुझेर पेट्रोल हालिदिनुहुन्छ मलाई।
हजुर। ल, अहिले संक्षिप्त रूपमा तपाईँको लिला बुढाथोकी भनेको को हो, कहाँबाट आएको, कसरी चाहिँ जीवन सङ्घर्ष गरेर यो अवस्था आयो भन्ने संक्षिप्त रूपमा तपाईँले सुनाउनु भयो होइन। पक्कै पनि दर्शकहरूलाई पनि एउटा कौतूहलता थियो, उत्सुकता थियो, त्यो मेट्ने भयो। अब कुनै समय चाहिँ पाएमा तपाईँको डिटेल्ली जीवन कहानीहरू पनि हामी फेरि दर्शकहरूलाई देखाउँला। तर अहिले अन्तिम अन्तिममा छौँ हामी होइन। समग्रमा भन्नुपर्दा अहिले यो तपाईँ यो जुन गोलखाडीमा आउनुभएको छ, यहाँको विषयवस्तुको बारेमा तपाईँलाई जति ज्ञान छ अनि तपाईँलाई अहिले आएपछि लागेको हेरेको भरमा चाहिँ दर्शकहरूलाई पनि जनाउनु होला। र अर्को चाहिँ तपाईँको सम्पूर्ण लिला बुढाथोकी भनेर चिन्ने आफन्त नाता गोता इष्टमित्रदेखि लिएर देश विदेशमा रहेका सबैलाई चाहिँ नै विजय दशमीको शुभकामना पनि दिनुहोला है त। ल
ल हस्, ल यो गोलखाँडी भन्ने नाम चाहिँ कसरी रहेको अरे भनेदेखि अब हामीलाई यथार्थ रूपमा त थाहा छैन। यहाँ चाहिँ गोल काटिँदो रहेछ अरे क्या सर, कोइला।
हजुर हजुर
अनि कोइला काटेर चाहिँ त्यसबाट चाहिँ अब विभिन्न हात हतियारमा प्रयोग गर्नको लागि आगो बाल्ने काम चाहिँ तताउने काम चाहिँ त्यो चिजलाई तताउने काम गर्नुभएको रहेछ क्या पहिलेदेखि नै हाम्रा पुर्खाहरूको पालादेखि नै।
हजुर
त्यसले गर्दाखेरि यो ठाउँ गोलखाँडी नाम रहेको रहेछ। तर यो ठाउँलाई चाहिँ अब आज नेपालको सरकार चाहिँ सक्षम, सफल र चाहिँ मनकारी र जनताका भावना चाहना बुझ्ने सरकार भइदिएको भए चाहिँ आज यो जुन डाँडा काँडा छ हाम्रो चाहिँ देश तथा विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू शुभचिन्तकहरूलाई देखाइदिनु होला।
हजुर
जुन यो डाँडा काँडा छ नि, यो डाँडा काँडाको माथि डाँडाबाट चाहिँ गाडी हिँड्ने सर बाटो बनाइदिएर ठाउँ ठाउँमा चाहिँ पार्किङहरू, होटेलहरू बनाइदिएर र यो भित्ता भित्तामा चाहिँ यहाँ चाहिँ स्याउ हुन्छ कि कुनै चिया खेती हुन्छ कि कुनै पनि जडीबुटी खेती हुन्छ कि यो माटो परीक्षण गरेर डाँडा डाँडामा चाहिँ गाडी बिजुली सर हिँड्ने ठाउँ ठाउँमा पार्किङ बनाइदिएर यो भित्ताहरूमा चाहिँ त्यस्ता खालका फलफुल, त्यस्ता खालका जडीबुटीहरू यो राज्यले बनाइदिएको हुन्थ्यो भनेदेखि यो यति महत्त्वपूर्ण हुन्थ्यो र यो ठाउँ मात्रै होइन, नेपाल नै एउटा चित परिचित राष्ट्रमा चाहिँ कैद हुने रहेछ भन्ने कुरो पनि आज मैले महसुस गरेँ।
हो
र यहाँनिर हाम्रो चाहिँ गाउँघरमा बनेका घरहरू आज यहाँ देख्न पाइराखेको छ, हामीले देखिराखेका छौँ। धेरै खुसी लागिराखेको छ, धेरै खुसी लागिराखेको छ। र आज हामी गोलखाँडीबाट चाहिँ देश तथा विदेशमा रहनुहुने, स्वदेशमा रहनुहुने हाम्रा शुभचिन्तकजीहरूलाई 2082 सालको विजया दशमी, दीपावली, छठ पर्व लगायत विभिन्न पर्वहरूको मेरो व्यक्तिगत तर्फबाट, स्वतन्त्र नागरिक समाजको तर्फबाट, श्रमदानको तर्फबाट उहाँहरू देश विदेशमा रोजगारी गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, कोही चाहिँ कुनै ठाउँमा चाहिँ सरकारी जागिर पनि गर्दै हुनुहुन्छ। सम्पूर्णलाई आफ्नो ज्यानको ख्याल राख्दै हामीलाई पनि नेपाल र नेपालीलाई पनि माया गर्दै जुन खालको साथ सहयोग उहाँहरूले गरिराख्नु भएको छ, यही साथ सहयोगलाई चाहिँ कायम राख्नुहोस् र अझै तपाईँहरूले चाहिँ यो साथ सहयोगलाई चाहिँ बढाएर लानुहोस् भन्दै उहाँहरूको जीवन सुस्वास्थ्य, दीर्घायु, परिवारप्रति हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु म।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद सरलाई।
हवस् हवस्।